ल गाडीको अवस्था यस्तो छ, गाडी चाहिँ फुलफिल छ साथीहरू, माथि पनि सामान टना। हामी खाजा नास्ताको लागि
भाइको युट्युब च्यानलको सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
ल हाम्रो स्नेहा दिदी आमामा चटपट त बाल्टीका बाल्टी छ त। ठिक छ ठिक छ ठिक छ। ल हातमा चुडा छ, यस्तो पनि हुने हो गाइज। ल हेर्नु है, केही छैन यत्रो फ्रुट। मूल ढोका साथीहरू यस्तो मजाले बाजेहरूले कुदेर बनाएको बुट्टा पुरै।
नमस्ते, Happy Dashain.
Happy Dashain. Finally we are Singdi गाउँ। फर्स्टमा त चियर्स।
एउटा काट्यो, एउटाको काट्यो।
बाउ पनि अलिकति खाने।
के छ नयाँ टाढा बनाउँदैछ है त। हाम्रो गाउँघरको एकदम प्योर अर्ग्यानिक झिलिङ्गा। हेलो एभ्रिवान, हेलो नमस्कार, welcome back to my YouTube channel. This is Ritul Gurung. आज 2082 साल आसोज 13 गते फुलपातीका दिन हामी गाउँ खोला सोथर गाउँपालिका वडा नम्बर 5 सिङदी लमजुङ जाँदैछौँ आफ्नो जन्म गाउँ सिङदी भिलेज। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ हामी यता 13 नम्बर वडा कार्यालय अगाडि हामीले भुजुङ युम्पो तमु समाज घर अगाडि चाहिँ गाडी प्रतीक्षामा छौँ। आज चाहिँ हाम्रो लौकदेवी ट्राभल्स बाबा कुमार सौजीको गाडी जाँदैछ, जुन हाम्रो रिजर्भ गाडी रहेको छ। गाडी चाहिँ कुर्दैछौँ हामी सबैजना। यहाँ सिङदीवासीहरू जानलाई रेडी हुँदैछ है। गाडी आएको छैन, 6 बजे भनेको 7 बजिसक्यो, 1 घन्टा कुरिसक्यौँ हामीले। के कस्तो हुन्छ ल अन्तिमसम्म हेर्नु होला। आज चाहिँ यहाँ पोखरादेखि सिङदी गाउँसम्मको यात्रा हुनेछ है त। भोलिबाट चाहिँ ड्याङ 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 गाउँको भ्लगहरू आउनेछ, साथ सपोर्ट दिनु होला। देश तथा विदेशबाट हेरिरहने तपाईँ सम्पूर्णलाई आउँदै गरेको हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको अग्रिम शुभकामना। जहाँ जता हुनुहुन्छ सबैजना आफूनकी ठाउँमा रमाइलोका साथ परिवारसँग साथीभाइसँग रमाइलोका साथ मनाउनु होला। हामी पनि गाउँघरतर्फ बाबा आमा आफ्नै गाउँठाउँमा मनाउन जाँदैछौँ है। बाटोमा अलिअलि खिच्दैछु, त्यसपछि सिङदी गाउँ गएर भेट्नेवाला छु है त। हाम्रो ब्याकप्याक चाहिँ यहाँ यस्तरी छ, यहाँ सबै दिदीबहिनीहरू यहाँ कुरिराखेको छ है त। फाइनली हाम्रो गाडी आयो है साथीहरू, अब जानु पर्यो। गाडी चाहिँ फुलफिल छ साथीहरू, माथि पनि सामान टनाटन छ, भित्र पनि मान्छे नआँटिसक्नु छ। अब चाहिँ हामी जान्छौँ है त। हेलो रुबी। ल गाइज, हाम्रो आजको सिङदी गाउँ जाने गाडी यस्तै फुलफिल छ पुरै अगाडिबाट। Hello hello hello. ल गाडीको अवस्था यस्तो छ गाइज। आँखा the hello भन्छ गाडीमा बसेको अवस्था। हेलो अमन। ल सिङदी गाउँ गाडीको अवस्था चाहिँ यस्तो छ गाइज है। आजको हाम्रो गाडी अझै पछाडि नै दुई तिनवटा छ क्यु गाडी, दुईवटा अझै रिजर्भ छ। अझ चाहिँ सिङदी गाउँमा चारवटा गाडी जाने भयो, स्कोर्पियो नि दुईवटा। यस्तो छ गाइज, यस्तै हुनेछ आजको भ्लग चाहिँ है त। अहिले हामी खाजा नास्ताको लागि यता माथि गाउँपालिका 9 थुम्सीकोट नयाँ बजारमा आइपुगेका छौँ है साथीहरू। सबैजना यहाँ चिया नास्ताको लागि कोही कता कोही कता। थुम्सीकोट नयाँ बजार चिया नास्ता गर्ने ठाउँ है गाइज। चिया नास्ता गर्नलाई यहाँ पुरा चकाचक सबैजना मान्छे मान्छे। ल साउनी सन्चै गाउँ जाने नि क्या हौ। हाम्रो अमृता साउनी है गाइज।
हेलो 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 दिदी, ल ह्याप्पी दसैँ। हजुर फाइनल्ली भेट भयो। नमस्ते आमा। नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते, ह्याप्पी दसैँ दिदी आन्टी। हजुर हजुर हजुर।
के अरे भाइको युट्युब च्यानलको सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
ल हाम्रो स्नेहा दिदी, ल अनि हस् thank you दिदी।
ह्याप्पी दसैँ सम्पूर्णमा।
ल हाम्रो स्नेहा दिदीको नि युट्युब च्यानल छ स्नेहा गुरुङ ब्लग्स, ल दिदीलाई पनि सब्सक्राइब गर्नु होला सबैजनालाई। Thank you thank you दिदी। कति बेला आउनुभएको तपाईँहरू?
हामी भर्खरै हो,
हो पाखीगोठ जाने कि पसगाउँ? पाखीगोठ जाने? ए हजुर हजुर, हुन्छ हुन्छ,
गाउँको भिडियोहरू बनाएर ल्याउनु पर्छ, हेर्नु।
पऱ्यो पऱ्यो। ल तपाईँले नि यताबाट ड्याङ ड्याङ भन्नु यताबाट है। हस् हुन्छ। चटपट ग्याङ हो यता गाइजहरू। ओहो सिङ्दी जानेहरू है, सिङ्दीले ठिटोहरू। हेलो हेलो हेलो, चटपट खान लाग्यो तिमीहरू? लडाइँ छ। हाम्रो जुनियर प्लेयरहरू है साथीहरू, सिङदेली ग्याङ। दिदीले पुरा चटपट हान्दैछ। नमस्ते दिदी।
नमस्ते।
आमामा चटपट त बाल्टीका बाल्टी छ त। ठिक छ ठिक छ ठिक छ। ल सही हो। हेलो गाइज, मानव मोमो खाएको चाउमिन? ल ए यहाँ मोमो चाउमिन खाँदैछ भान्जी छोराहरू। हेलो हेलो हाई, खाजा नास्ता खाँदैछ बिहानीको। इन्जोय गाइज इन्जोय। टिम यता छ मोमो चाउमिनको टिम। हेलो बहिनी, हेलो हेलो निशान भान्जे, हेलो हाई बहिनी, हाई निसिया। के खानुभएको मोमो? ल गाइज हामी चाहिँ यहाँ खाजा नास्ता भनेको, तर यहाँ असला माथिको असला माछा देखेर खाना खान लाग्दैछौँ है त यहाँ छोरी ज्वाइँनिर। अनि यता छ हाम्रो आयन भाइ अनि भान्जे आमन। ल गाइज मजाले है, ल भाइ ल मजाले खाऊ है त मजाले। असला मासु त छोड्नै भएन, खाएको ल। मिठो। यहाँ नयाँ बजार आएपछि माथिको असला माछा चाहिँ नछुटाउनु है साथीहरू, एकदम मिठो छ। त्यही खानामा तरकारी अनि न्युरो दाल असला माछा। उता चाहिँ गाइजहरू मोमो चाउमिन खाँदैछ। बिहान बिहान मोमो चाउमिन खानु मन लागेन, अनि हामीलाई लोकल माछा देखेर लोकल माछा हान्दै उहाँले हामी तिनजना है, तिनजना। अरू उता मोमो चाउमिन हान्दैछ, हामी चाहिँ यता असला माछा हान्दै। गाइज हामी चाहिँ यहाँबाट चाहिँ खाना नास्ता खाने भनेको आखिरमा माछा रहेछ, फेरि माछा खाना खाइयो। अब निस्किँदै घाम लागेन गाडा हो, जाउँ जाउँ ल ल चढौँ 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 चढौँ। मेरो आजको ट्राभलको साथीहरू है गाइज, प्रणाम सेनी, हेलो हेलो। अनि यता छ हाम्रो लिशान्त, हाई लिशान्त। सिङ्दी गाउँ ट्राभल्स है त, सिङ्दी गाउँ लाग्दैछौँ हामी। के खाएको दुईजनाले? दुईजनाले के खाएको? चटपट र कोक हो दुईजनाको। ल इन्जोय। आम्मामा मोमो चाउमिन खाएको रे दुईजनाले। अझै चट पनि दुईवटा दुईवटा लिएछ, कोक पनि दुईवटा दुईवटा। जान्छ तिमीहरूको पेटमा? आम्बो कडा। बन्दाकी हातमा चुरा छ, हातमा चुरा छ है चुरा छ, आइतै भेट ऐ माया एउटा कुरा छ, छिट्टै भेट ऐ माया एउटा कुरा छ। मिठो ट्राभल है गाइज, मिठो। सिङ्दीको गाडीमा यस्तो मिठो मिठो गीत सुन्न पाइन्छ है गाइज, एकदमै रमाइलो, ओल्ड भाइब्स, मजा आइरहेछ। अति नै बाबा मिठो मिठो गीत सुन्दै हामी गाउँतर्फ है गाइज। तपाईँहरू नि सुन्ने भए आउनु होला हाम्रो सिङ्दी गाउँ।
ल गाइज, फाइनली हामी चाहिँ हाम्रो सिङ्दी गाउँ बस स्टेसन आइपुगेका छौँ। सबै आफ्नो सामान अनलोड गर्दैछौँ। हाम्रो फ्रुटको बिजोग यस्तो बनाएछ हेर्नुहोस् ल, एउटा राम्रो साध्य केही पनि छैन। मेवा सुन्तला त कहाँ हो कता हो केही छैन। ल यी यस्तो पनि हुने हो गाइज। ल हेर्नु है, केही छैन, यत्रो फ्रुट सबै मान्छे बसेर यहाँमा। हाम्रो चाहिँ 4वटा बस हो आज आउने, एउटा बस आयो, अझै 3टा आउँदैछ, जिप 2टा आइसक्यो। घरतर्फ जाँदै अहिले चाहिँ हामी मालिकुवा एकदमै पुरानो रुख, यो चौतारी चाहिँ हाम्रो सुन्नमा आउने होइन, नेपालकै दोस्रो पुरानो ठुलो रुख भनेर सुन्न आउँछ है सामाजिक सञ्जालबाट। मलाई पनि राम्रोसँग त थाहा छैन। अनि यही रुखमुनि चाहिँ आयोडिनयुक्त प्राप्त पानी, स्वच्छ पिउने पानी, दुईवटा कुवा रहेको छ। हामी पानी पिउन जाउँ है त। एकदमै राम्रोसँग बनाएको छ गाउँवासीहरूले यहाँ। यता मुनि पोखरी रहेको छ, यता चाहिँ केही भवन घर रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो दुईवटा कुवा छ। यो कुवामा चाहिँ आयोडिनयुक्त प्राप्त पानी, स्वच्छ पिउने पानी है, आयोडिन पाउँछ अरे यो कुवाको पानी। पहिला पनि पिएको छु मैले, आज पनि पिउनेवाला छु। तपाईँहरू नि पिउने भए आउनुहोस् होला मेरो सिङ्दी गाउँ। ल पिएँ है त मैले चाहिँ। आहा, आम्मामा कति चिसो मिठो, एकदमै स्वादिष्ट है गाइस। ठ्याक्कै रुखमुनि यो पुरानो रुख, ठुलो ठुलो पुरानो रुख चाहिँ उता डोल्पा जिल्लामा छ भने दोस्रो पुरानो ठुलो रुख चाहिँ हाम्रो सिङ्दी गाउँ लमजुङ जिल्लामा रहेको छ है गाइस। हेर्न अवलोकन गर्नु मन छ भने आउनुहोला। अनि मैले पनि सामाजिक सञ्जाल मार्फत चाहिँ थाहा भएको यो कुरा, अनि केही भुल गल्ती भए क्षमा प्रार्थी छु। यति बुझ्दा आएको थियो अनि म तपाईँहरूलाई भनिदिएको है गाइस। ल मैले यति ठुलो धेरै वर्ष वर्षौँको अगाडिको रुख हो, यत्तिको यत्तिकै छ होइन, हामी सानोबाट देखेको रुख यत्तिको यत्तिकै छ है त गाइस। ल अब चाहिँ घरतर्फ लागौँ। चौतारी चाहिँ एकदमै राम्रो बनाएको छ गाउँवासीहरूले चाहिँ यहाँ पुरा गाईबस्तुहरू आउँछ भनेर यसरी बारेर लगाएको छ। उनीहरू गाईबस्तुलाई आल खेल्नलाई यहाँ पोखरी बनाएको छ। यहाँ चाहिँ हाम्रो देउराली रहेको छ, बाजे बज्यैहरूको स्मृतिमा बनाएको देउराली। नि यहाँ माथि चाहिँ सोल्टीले चाहिँ आमा लिन आउनुभएछ। यतातिर यहाँनिर चाहिँ देउरालीहरू टन्नै छ होइन। यहाँ चाहिँ हाम्रो मामा मैजूको देउराली, मामा मैजूको स्मृतिमा बनाएको देउराली हो पनि। यहाँ मुनि चाहिँ बाजे बजेको, अझै माथि एउटा बाजेको छ देउरालीहरू है, उहाँहरूको स्मृतिमा बनाएर राख्नुभएको आफ्नो परिवार, छोरा नाति छोरा बुहारीहरू है। त दसैँ आएको अवस्था। रोटेपिङ खेल्न आउनु है गाइज। हेलो हेलो बहिनीहरू, ल उता लजाएछ, म चाहिँ माथि जान्छु है त। सबैजना उकाली लाग्दैछ, भारी आफ्नो भारी बोक्दै। हामी चाहिँ बिहान 7:30 बजी हिँडेका थियौँ पोखराबाट, त्यस्तै 5 घन्टामा आइपुग्यौँ होला। अहिले 12:30 भइसक्यो, 7 8 9 10 11 12, 5 घन्टामा चाहिँ गाउँ आइपुगिसक्यौँ। यता भैँसेको बाटो आएको, भैँसेको खोला बिग्रे, बाटो बिग्रेर अलिकति डिस्टर्ब भयो, त्यही भएर हामी यता घुम्नु परेको थियो, अलिकति ढिला भए। यहाँनिर चाहिँ बाजेको स्मृतिमा बनाएको देउराली। यो बाटोमा चाहिँ 3टा देउराली छ है साथीहरू। ल हो, तल्लो गाउँबाट हामी चाहिँ यो बाटो जाँदैछौँ माथि। दसैँ आइसक्यो गाइस। माथितिर नि पुरा पिङ खेल्दैछ, केटकेटीहरू हल्ला गर्दैछन्, यता तल पनि खेल्दैछ। एकदमै रमाइलो राम्रो देखेको छ है गाउँ। पुरै वन उता पाखाहरू चाहिँ पुरै कोदोबारी यस्तो राम्रो देखेछ। ल गाउँघरको गोरेटोतिर आइपुग्यौँ हामी है त। गाउँघरको गोरेटो बाटोहरू चाहिँ यस्तो राम्रो बनाएको छ। ल कतिको गाउँघरको मिस गरिराख्नुपर्छ। ल हामी गाउँघर हिँडेर गोरेटोहरू हेरेर हिँडेर इन्जोय गर्नु होला तपाईँहरू पनि। म चाहिँ माथि घरसम्म देखाउनेवाला छु है त, बिचै बाटोमा हिँडेर। हाम्रो ठुलो फुपू घर है गाइस यो चाहिँ। हामी चाहिँ माथि हो, यहाँबाट अलि माथि पुग्नुपर्ने हुन्छ गाउँघर। हामी दिदी भान्जीहरू चाहिँ अगाडि नै पुगिसकेको छ। Hello hello hello, hi Manav, Achet, Ankit, के गरेको? म त्यो दादाले लिन आउनुभएको। जाउँ अनि खायो खाए दिदी खाए। ल ल। हेलो गाइस, अब अनि हामी त खेदा हेलो क्यामे हो। ल ल त यहाँ चाहिँ आऊ, यहाँ चाहिँ पानी नानी। गाउँघरको गोरेटो बाटोहरू यस्तै है गाइस, यस्तै छ, रमाइलो छ। आइपुग्यो आइपुग्यो रोहित भाइको घर। रोहित भाइले घर चाहिँ खत्रै बनाएको छ है पुरा। अन्त मामा घर, यता हाम्रो घर जाने बाटो, मामा घर नि गइदिउँ यता। सो सन्दौ आमा थिए लाई म मैले सन्दौ उयो खा लगे। ल बल्ल बल्ल अब हाम्रो घर आउन लाग्यो गाइज। यहाँ तल ठुला आमाको घर, ठुलो बाबाको घर, हाम्रो घर माथि। माथि आउँछौ ल मेरो घर माथि। मिलान छोरा र रोशन भाइले लिन आएको हामीलाई। हेलो। ल है यो साथीहरू मेरो गाउँको घर है, पहिला पनि देखिराख्नु भयो होला। अब मेरो बाबा ल आइपुग्यौँ है त। ल ढोकाम। हाई तिशा, हाई के खाएको? चाचेलो ए मामा बे
मामा
अब त है। ल बुम ल दुईजना रोशन भाइ मिलन छोरा, बस न बस। हजुर आमा। हाई सिनी भान्जी रानी आइपुग्यौँ। सेली आमा हेलो दिदी, आइपुग्यो आइपुग्यो फाइनली। हे आमा फाइनली घर आइपुग्यौँ। काँक्रो छ हो बारीमा कि के हो? ल उता घर जाम। के गर्दैछौ? हेलो गाइज, हेलो बहिनी, कहिले आयो बहिनीहरू? ए मुना ए कहिले आएको आफूहरू? ए अगाडि आएछ नि। हामी यही कुमार बाको गाडीमा क्या उहीँ बालखाले सँगै आएको थियो। उहीँ आसी नै आएछ हुन्थ्यो है। सेली अनि आज ल भान्जा भान्जीहरू अनि कहिले आएको?
फ्राइडे।
फ्राइडे सेली बहिनीसँग आएको। हाई सेली, हेलो। के हो दादा चाहिँ बालखा लग्यो उहीँ पोखराले नासा। भले सेम ये आए।
छुट्टी मु।
कति मुमा छुट्टी?
दसैँ छुट्टी देखाउनु त।
ऊ काँक्रा रहेछ नि त बजेको। यन भान्जे हेलो नमस्ते भन्थ्यो नि त सबै।
हेलो नमस्ते।
नमस्ते, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
आऊ सेली, सेलीले नि भन। हेलो नमस्ते, ह्याप्पी दसैँ।
नमस्ते। ह्याप्पी दसैँ।
स्याबास सेली डियोन भान्जे। हेलो हेलो ल हाम्रो घर माथि यता गाउँदेखि नै हाम्रो घरबाट देखिने घरहरू है गाइस। गाउँघरमा चाहिँ मकैको सोली, मकै चाहिँ अब यसरी राख्छ होइन, सबैको घर आँगनमा हुन्छ। यसरी राखिन्छ है त। बर्खायामको 2-3 महिना चाहिँ भित्र घरभित्रै धुवामा राखिन्छ भने अहिले चाहिँ फेरि अब सर्ख लागेपछि यता बाहिर निकालेर यसरी मकै सुली बनाएर आँगनमा यसरी राख्ने गर्छौँ हाम्रो घरतिर, गाउँघरतिर। तपाईँहरूतिर चाहिँ के कसरी राख्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। एकदम राम्रो देखिन्छ के घर राम्रो मकैको सोलीले भने है, यस्तो राम्रो देखिरहेछ दामी। यता पनि छ। हाम्रो आमाले चाहिँ यहाँ काँक्रा काटेर पनि रेडी बनाइसकेको छ। बारीको एकदमै लोकल काँक्रा, सिलौटोमा पिसेको अचार। अब हामी काँक्रा गरम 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 है गाइज, खाने होइन त? ल खाउँ है गाइज, काँक्रा खाएको ल। अति मिठो, पुरा सिलौटोमा पिसेको अचारसँग लोकल काँक्रा एकदमै मिठो है गाइज। है डियन?
मिठो।
अब गाउँ आएपछि त यस्तै यस्तै अर्ग्यानिक खानाहरू खाने हामीले चाहिँ। काँक्रा भयो, खाना भयो, दुध मही दही होइन, पुरै दुध घिउ अर्ग्यानिकै अर्ग्यानिक खाने हो। मिठो छ गाइज। सेलीको न्यु हेयर स्टाइल आफै काटेको। Finally finally we are Singdi गाउँ, हाम्रो जन्म गाउँ सिङ्दी लमजुङ। ल वडा नम्बर 5 सिङ्दी लमजुङ आइपुग्यौँ है साथीहरू। फाइनली एकदमै यात्रा चाहिँ एकदमै रमाइलो राम्रो थियो है, मजाले आयो, घाम पानी केही नभनिकन, बाटोमा पनि त्यस्तो केही अवरोधहरू भएन, एकदमै राम्रोसँग आइपुग्यौँ। ल अहिले चाहिँ आफ्नै घर आँगनबाट तपाईँहरूलाई न्यानो स्वागत। अनि ल हाम्रो गाउँ हेरेर इन्जोय गर्नु होला है त। यहाँबाट देखिने पुरै पुरै तल्लैबाट देखिने गाउँघर सिङ्दी गाउँ। यस्तो बबाल देखिरहेछ guys. Wow, enjoy our this beautiful village Singdi Lamjung. Yay! Finally we are here. Hi. Ooh. Ooh. उता पारी चाहिँ हाम्रो छिमेकी गाउँ पसगाउँ, उहाँ पारी चाहिँ यो पसगाउँ है साथीहरू। त्यही पसगाउँ पछाडि थुप्रै गाउँहरू रहेको छ, भुजुङ, गले गाउँ, बोझे, यता चरा गाउँ, उहाँ पारी चाहिँ गिलुङ गाउँ, टन्नै टन्नै छ। यता लमजुङ गाउँहरू चाहिँ धेरै जसो चाहिँ यता पछाडि रहेको छ। त्यहाँदेखि यहाँनिर तल रुदी खोला हो, यसको सिमानादेखि यतापट्टि चाहिँ फेरि मादी गाउँपालिका पर्छ, कास्की जिल्ला। त्यसै गरी नै यता आयो पोसी गाउँ, त्यहाँबाट यसरी नै आयो यता हाम्रो पर्क्यु गाउँ, हाम्रो मैली आमाको घर। अनि त्यसरी नै यता आउँछ हाम्रो फेरि साम्ले गाउँ है। ल एकदमै रमाइलो राम्रो देखिरहेछ है गाउँघरहरू। ल कतिजनाले गाउँघर मिस गरिराखेको छ, हेर्नुहोला, इन्जोय गर्नुहोला। यही भिडियो मार्फत आफ्नो गाउँठाउँ गाउँघरलाई हेरेर आनन्द लिनुहोला है। ल म हल्का देखाइदिँदैछु। हाम्रो चाहिँ कुखुरा बाँच्दैछ त्यहाँ अन्डा पार्नलाई। यता पछाडि चाहिँ हाम्रो सानो गाउँ सिगु गाउँ रहेको छ। अनि हाम्रो खेतबारीहरू नि टन्नै रहेको छ। बब्बाल देखेछ, पानी पर्ला पर्ला जस्तो छ है गाइस। हामीलाई चाहिँ पानी घाम केही पनि भएन आज, बाटो एकदमै रमाइलो राम्रो थियो। टेनिसमा आउँछु अब, डियोन त्यो भाँचिन लागेछ, म आउँछु, म उफ्रेर आउँछु, त्यो त डर लाग्दछ। यहाँ चाहिँ हाम्रो आमाले बनाउनु भएको एकदमै अर्ग्यानिक खाना, ब्राउन राइस, मार्सी धान, अनि यो असला माछा, दाल, मोही, वाउ, अनि यहाँ भट्टा र करेलाको अचार रहेको छ।
मै बट्टा
अब हामी खानालाई रेडी। कतिको भोक लागेछ दिदी?
एकदम भोक लाग्यो मलाई त।
ल अब मजाले खानुपर्छ है त। आओस् नि हात धोएर। This is मेरो खाना है गाइस, ब्राउन राइस, मार्सी धानको चामल चट्ट लगाएर आमाले आगोमा बनाइदिनु भएको। अब खानेवाला छु, एकदमै मिठो छ खाना चाहिँ। मैले उहाँ नयाँ बजार थुम्सीकोटमा नि हल्का असला माछासँग खाएको थियौँ, त्यहाँ चाहिँ थप्न पाइएन किनभने हाम्रो गाडी छिट्टै हिँड्नुपर्ने थियो नि त, त्यही भएर अनि घर आएर यी खाँदैछु है त गाइस। अब खानेवाला छु विथ असला माछा। असला माछा यहाँनिर रहेको छ।
ठिकै त ल ल माछा
माछा, असला माछा,
असल माछा। एउटाको त मुख एउटाको काट्यो होला, एउटा काट्यो,
माछा खान्छु म त फर्स्टमा त। चियर्स।
बाबु पनि अलिकति खाने
एउटाको काट्यो।
मिठो।
नगुरे त्यसो लागि नगुरे त्यसो लागि। चलो चलो ये खाऊं। अब नहीं नहीं, पहले हाथ धोकर आता।
ओके, ल यी हामी सबै यहाँ खाँदैछौँ। देखाउ यता बाबा आमा दिदी। यस्तै हो गाइस, अब अर्ग्यानिक खाने हो गाउँमा आएपछि त। ल
ए नगुरे टुनी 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 सेली पहिला हड्डी निकाल।
डल्ले। खाऊ, सक्छौ माछा खान्न?
हँ, हड्डी निकाल कति ठुलो।
भयो सानो। यहाँनिर चाहिँ हामीले नयाँ टाढा यो उस बनाउन लाग्दैछौँ है साथीहरू। पुरानो निकालिसक्यो यता निकालो, अब चाहिँ हामीले यहाँ चाहिँ नयाँ राख्नेवाला छौँ र बाबा अनिल भाइ हामी 3-4 जना मिलेर है त। अहिले बनेपछि भेटौँला फेरि। यहाँ तल चाहिँ कुहिने उसहरू राख्छ होइन, मल बनाउँछ कि यस्तोहरू चाहिँ तपाईँहरूतिर बनाउँछ कि बनाउँदैन, हाम्रो चाहिँ नि यसरी बनाउँछ होइन, वर्षमा एकचोटि बनाउँछ। आज चाहिँ बाबाले बनाउन लाग्दै रहेछ। खानासाना खाइयो, अब चाहिँ यो रेडी पार्ने। नयाँ टाढा बनाउन लाग्दैछौँ। अनिल भाइ, रोशन भाइ अनि बाबा अनि माथिको भाइ, हामी 5-6 जना भएर चाहिँ अब यो गर्नेछ।
पूजा चाहिँ दियो
यो दुईजना चकचकेहरू काम नलाउने सेलेर दिने,
हामी काम गरेको, काम गरिरहेको छु।
तिमीहरू धेरै चल्ने।
हामी काम गरेको
अनि हाम्रो धुर्मु मिलन छोराकै कता गयो, अब यो हामीलाई नयाँ बनाउँदैछ है गाइज।
हाम्रो यी हामी बनाएको हो।
गाइजहरू पुरा यहाँ रेडी हुँदैछ नयाँ टाढा हाल्नलाई। टाढा बनाउनेहरू है गाइज। यहाँ 5-6 जना रेडी भइसकेछ। मिलन गुरुङ, अनिल गुरुङ, रोशन गुरुङ, मेरो बाबा, अनि हाम्रो यहाँ माथिको भाइ, ए दुईजना चकचके। पानी पर्न लाग्दैछ गाउँघरतिर, हल्का पानी परेको अवस्था। नयाँ टाढा बनाउने, नयाँ टाढा बनाउने।
हामी नयाँ टाढा बनाउँदैछौँ, हेर्नुहोस् त गाई।
अब हामी यहाँ सुरु गर्दैछौँ भर्खरै। अब यसरी चाहिँ बनाउँछौँ कि अब, अनि फेरि बनिसकेपछि हामी भेटौँला है त। तपाईँहरूतिर यस्तो बनाउनु हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ वर्षमा चाहिँ एक सालमा चाहिँ नयाँ यसरी नै बनाउनु पर्ने हुन्छ, बनाउँछौँ है। ल है त, अब यहाँ बनाउन रेडी सबैजना बनाउँदैछौँ।
अहिले हामी बनाउँदैछौँ।
ल गाइज, यहाँ चाहिँ धमाधम सुरु भइराखेको छ, नयाँ टाढा बनाउँदैछ है त। ल है त गाइज, सुरु हो, सुरु भइसकेको छ है त।
नयाँ टाढा बनाउँदैछु। अनि
हामी बनाउँछौँ अब।
सुरु गरौँ।
बनाउँदा बनाउँदै पानी परेको अवस्था। ओहो, यतिको बनाइसकेको जरो पानी पर्यो गाइज। ल कस्तो साह्रो पानी परेको त हौ। पानी पर्यो पानी। वाल खोज्यो त्यहाँ नास्वर बिना। उताबाट चाहिँ ठुलो पानी बसेको थियो, उताबाट फेरि ठुलो पानी आउँदैछ गाइस। फाइनली हाम्रो टाढा बनिसक्यो है साथीहरू, यसरी बनाइसक्यो। अब यहाँ बस्न, खान, सुत्न मजाले मिल्छ। खाएर बनाएर हामी चाहिँ यहाँ चिया खाजाहरू खाँदैछौँ। भाइहरू कोही गइसक्यो, कोही खाँदैछ। बाबा नि पानी नै बस्यो। अघि एकैछिन त पानी डिस्टर्ब गरेको थियो, पानी परेको थियो, अहिले फेरि बस्यो। गर्दा गर्दै पानी परि गएर अहिले चाहिँ बस्यो। गाइस ल है, हाम्रो गाउँघरको एकदम प्योर अर्ग्यानिक झिलिङ्गासँगै मिठो चिया खान लाग्दैछौँ हामी। पोडे भाइ, दिवस भाइ छ, हेलो हेलो। अनि यता हाम्रो खिमे भाइ, हेलो खिमे, हेलो हेलो। ल है गाइजहरू, गाउँमा भेटी भयो हाम्रो सबैजना।
डेली भ्लग आउँछ है दाजुहरू।
डेली भ्लग आउनेवाला छ है गाइज। अब हामी चिया खान लाग्दैछौँ है त, चट्टाएर झिलिङ्गासँग। आजको भ्लग चाहिँ हाम्रो पोखरा टु गाउँ सिङ्दीको यात्रा चाहिँ यस्तै यति नै थियो। एकदमै रमाइलो थियो, रमाइलो भयो। अब चाहिँ धमाधम सिङ्दी गाउँको हाम्रो दसैँको भ्लगहरू आउनेछ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने के लाइक कमेन्ट सेयर सब्सक्राइब, अनि तपाईँहरू कहाँ कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति नै, यति भन्दै हामी आज चाहिँ राख्न चाहन्छु। बाहिर चाहिँ मिठो पानी परिराखेको छ है गाइजी, बाहिर चाहिँ यस्तो पानी परिराखेको छ। भर्खरै खाना खाइयो अनि बिहान पोखरादेखि हाम्रो सिङ्दी गाउँसम्मको यात्रा चाहिँ एकदमै सहज, रमाइलो, एकदमै रमणीय भयो। यति नै आजको vlog. See you until next vlog. फेरि भोलि पर्सि अर्कै नयाँ स्वादका साथ भेटौँला। धन्यवाद गाइज। बाहिर चाहिँ यसरी पानी परिराखेको छ है गाइज। दसैँमा नि पुरा पानी दर्केछ, दसैँमा पानी दर्केला जस्तो छ है साथीहरू। यस्तो पानी परिराखेको छ। अहिले 8-9 बज्यो।